ओम नमो भगवते वासुदेवाय। जय श्रीमन्नारायण, जय श्रीहरि। समस्त भक्त भागवतजीहरूमा हार्दिक स्वागत अभिनन्दन गर्दै आज हामी विशेष गरेर भाद्र कृष्ण पक्षमा पर्ने औँसी, जसलाई बुबाको मुख हेर्ने दिन कुशेऔशी भनेर परिचित रहेको यो पावन पर्वका दिनमा हामी सन्तानहरूले, भगवानका परम भक्तहरूले गर्नुपर्ने जो कर्तव्यहरू हुन्, कुन कर्म गर्नाले दुःख दरिद्रता नाश भएर जान्छ अनि पिता पुर्खाहरूको सम्मान कसरी गर्नुपर्दछ, पितृहरूको आशीर्वाद हामीलाई कसरी प्राप्त हुन्छ, यो दिन गर्नै नहुने कर्महरू के के हुन् र हामीले गर्नै पर्ने कर्तव्यहरू के के हुन्, यी सबै विधि नियमको बारेमा संक्षिप्त रूपमा चर्चा गर्नका निमित्त हामी उपस्थित भएका छौँ। आदरणीय सज्जन महानुभाव, भाद्र कृष्ण पक्षको यो 17 गते सोमबारे औँसी, सेप्टेम्बरको 2 तारिक हामी संसारभरिबाट नै यो कुशेऔशी, फादर्स डे, बुबाको मुख हेर्ने दिनको यो पर्वलाई सम्मान गरिरहेका छौँ। अब कस्तो राम्रो संयोग हेर्नुहोस् त, यो वर्ष भने सोमबारे औँसी पनि यही दिन परेको छ। सोमबारेको औँसीका दिन प्रातःकालमा नबोलिकन उठेर अनि स्नान गर्नुको अत्यन्त विशिष्ट महिमा शास्त्रले गान गरेको छ। यही दिनमा गएर दर्श श्राद्ध गर्ने, अब बुबा आमा नहुनेहरूले विशेष यो दिनमा हामीले बिहानैबाट गर्नुपर्ने कर्तव्यहरू, नियमहरू, विधि के छन् भन्दाखेरि सकिन्छ भने त आफ्ना घर नजिकै कुनै नदी तलाउहरू छन्, त्यस्ता तीर्थहरू मठ मन्दिरमा पुग्न सकिन्छ भने त नदीमै गएर स्नान गर्नुको महत्त्व अत्यन्त विशिष्ट रहेको हुँदा अब हामी जस्तै गोकर्ण क्षेत्र भयो अनि देवघाट धाम भयो, कन्काई माई भगवती, सप्तकौशिकी गङ्गा आदि गरेका यस्ता नदीहरूमा गएर बिहानै हामीले स्नान गर्नुपर्दछ, कोहीसँग नबोलिकन। अनि स्नान गरिसके पछाडि हामीले त्यहाँ आफ्नो केही जपहरू गर्ने र आफ्ना पितृहरूलाई यदि मातापिताहरू दिवंगत बन्नुभएको छ भने त्यही तीर्थमा नै हामीले तर्पण गर्न सक्दछौँ, तीर्थ श्राद्धहरू गर्दछौँ। यो दिनमा गएर यसरी पितृहरूको स्मरण गर्ने पावन दिन हो भने यदि हामी तीर्थ मठ मन्दिर जान सक्यौँ भने आफ्नै घरमा पनि आफूले केही जलमा, शुद्ध जलहरूमा गङ्गाजल मिसाएर अनि कुशहरू तिलहरू राखेर हामीले दक्षिणतर्फ फर्किएर यसरी पितृहरूलाई जल अर्पण गर्न सक्दछौँ। यो कर्म गर्नाले हामीलाई जति पनि पितृदोषहरू लागेका छन्, कुनै कर्महरूमा अवरोध भइरहेको छ भने हामीलाई सारा ती दुःख दरिद्रताहरू नाश भएर जान्छन् यो सानो कर्म गर्नाले। अनि आफूले घरमा कोही गुरुजनहरूलाई निमन्त्रणा गरेर पितृहरूको नाममा सिधा दानहरू अनि भोजनहरू गराउन पनि सक्दछौँ यो दिनमा। अनि जस्तै अब मातापिता हुनेहरूले त अब हामीले गर्दै आएको कर्म मुख हेर्ने दिन, बुबाको मुख हेर्ने दिन भनेर हामीले भन्ने गरेका छौँ। यो बिम्बात्मक रूपमा आएको जुन शब्द छ, मुख हेर्नु भन्नाले केवल मुख हेर्ने मात्र नभएर आफ्ना मातापिताहरूको गतिविधि के कस्तो रहेको छ, कुनै समस्या पो छ कि अथवा मैले कस्तो सेवा शुश्रूषा गर्न सक्दछु भनेर विशेष गरेर सदा सर्वदा नै सन्तानहरूले यसरी पिताहरूको सम्मान गर्नुपर्दछ, आदर गर्नुपर्दछ। पिता भनेका हाम्रा शास्त्रहरूले केवल जन्मदाता मात्र नभएर पञ्चैते पितरस्मिता जनिता चोपनीता च यस्तु विद्यां प्रयच्छति अन्नदाता भयत्राता पञ्चैता पितरस्मृता। हाम्रा धर्मशास्त्रले यी पाँच व्यक्तिलाई पिता मान्नु पर्दछ भनेर निर्देशन गरेका छन्। जनिता, जसले जन्म दिनुभयो उहाँ सम्मानित हुनुहुन्छ, जसको कृपा प्रसादद्वारा, जो मातापिताद्वारा हामीले यो धरतीमा पाइला टेक्न सक्षम भयौँ, कर्म गर्न हामीलाई प्रेरणा गर्नुभयो, त्यस्ता जन्मदाता पिता। उपनीता भनेको हामीलाई अर्ती उपदेश गर्ने, मार्ग निर्देशन गर्ने, कोही अन्य दोस्रो व्यक्तिले पनि हामीलाई मार्गनिर्देशन गर्नुहुन्छ भने त्यस्ता पनि पिता समान हुनुहुन्छ। अनि विद्या जसले हामीलाई प्रदान गर्नुहुन्छ, जसले अन्न प्रदान गर्नुहुन्छ हामीलाई, त्यस्तो दुःख कष्ट भएको समयमा केही अन्नहरू द्रव्यहरू प्रदान गरेर हामीलाई विद्या अध्ययन गर्नको लागि अथवा हामीलाई त्यो दुःख कष्टबाट जसले उद्धार गर्नुहुन्छ, भयत्राता अनेक प्रकारका भयद्वारा जसले हामीलाई रक्षा गर्नुहुन्छ, ती सबै पिताहरूलाई यो दिनमा हामीले सम्मान गर्नुपर्दछ। केही मेवा मिष्टान्नहरू, वस्त्रहरू, उपहारहरू प्रदान गर्दै गर्दै हामीले यथायोग्य आफूले आफ्नो गच्छे अनुसार पिताजीहरूको सम्मान पनि गर्नुपर्दछ।
अनि गर्नै नहुने कर्म के हो भन्दाखेरि अब पितृहरूको दिन, यो औँसीको दिन भनेको पितृहरूको आराधना आशीर्वाद प्राप्त हुने दिन भएका कारणले गर्दाखेरि हामी सबैले घरमा खाद्य वस्तुहरू, मेवा मिष्टान्नहरू बनाइरहँदाखेरि कुनै प्रकारका तामसिक चिजहरू, लसुन प्याज, माछा मासु यी चिजहरूलाई चाहिँ यो दिनमा हामीले प्रयोग गर्नु हुँदैन कदापि। यो कर्म गर्नाले हामीलाई पितृदोष आज लागिरहेको छ नि, अनेक प्रकारका दोषहरूले हामी व्याप्त भएका हुन्छौँ। यो दिनमा चोखोनितो गरेर अनि भगवानलाई अर्पण गर्ने, पितृहरूलाई अर्पण गर्नाले उहाँहरूले पनि अत्यन्त गदगद भएर प्रसन्न चित्तले ग्रहण गर्नुहुन्छ र हामी सन्तानहरूलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले चोखो नितो यो दिनमा केही मेवा मिष्टान्नहरू, सेलरोटीहरू भए, खिरहरू भए, यस्ता पवित्र वस्तुहरू हामीले निर्माण गर्नुपर्दछ। केही न केही मिठो मसिनो परिकारहरू बनाएर यसरी भगवान र पितृलाई अर्पण गरेर आफूले ग्रहण गर्नुपर्दछ। तर झुक्किएर पनि हामीले यो दिनमा कसैलाई पनि मनद्वारा, कर्मद्वारा, वचनद्वारा कसैलाई पनि दुःख दिनु हुँदैन। सबैलाई सम्मान गर्नुपर्दछ। विशेष गरेर खानेकुरामा हामीले चोखो नितो नै ग्रहण गर्नुपर्दछ। मातापिता हुनेहरूले पनि यो नियम पालना अवश्य पनि गर्नुपर्दछ। त्यस्तै गरेर अब कुशेऔशी भनिरहँदाखेरि आज हाम्रो खेतबारीमा, हामी सहर बजारमा छौँ अथवा हाम्रो खेतबारीमा कुश छैन भने पनि गुरुहरूद्वारालाई निमन्त्रणा गरेर आफ्नो घरमा कुशहरू राख्नुपर्दछ। यो दिनमा राखिएको कुशद्वारा हामीले कुनै पनि दैविक कर्म, पितृकर्महरू गर्नका निमित्त हामीलाई कुशको आवश्यकता पर्दछ। एक वर्षसम्म हामीले आज राखेको कुशले ती कर्महरू गर्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो घरको दैलामाथि कुश राख्नाले हामीलाई विद्युत भयहरू, अग्नि भयहरू भए, कुनै प्रकारका घरमा रहेका नकारात्मक चिजहरूले हामीलाई दुःख दिन सक्दैनन्, नकारात्मक ऊर्जाको प्रवेश हुन पाउँदैन। त्यसरी हामीले कुश राख्नाले हाम्रो गृहको पनि रक्षा हुन्छ र हामीले आवश्यक परेको समयमा कुशको प्रयोग गरेर हामीले धर्म कर्महरू, पितृकर्महरू गर्न सक्दछौँ। त्यस कारणले गर्दा यही दिनमा अब कोही गुरुजनहरू आउने अवस्था छैन भने आफूले काहीँ मठ मन्दिरमा कुशहरू ल्याएर राखिएको हुन्छ, त्यहाँबाट केही हामीले खरिद गरेर पनि आफ्नो घरमा कुश राखेर यसरी यो पर्वलाई सम्मान गर्नुपर्दछ। अब कुराहरू, नियम विधिहरू यही हुन्। विशेष गरेर हामीले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, विशेष मातालाई सम्मान गर्ने, पितालाई सम्मान गर्ने, आचार्य गुरुजनहरूलाई सेवा सम्मान गरेर हामीले विशेष आशीर्वाद ग्रहण गर्नुपर्दछ। हेर्नुहोस्, आज हाम्रो जीवनमा भगवत अनुकम्पा अनि मातापिताको अनुकम्पा आशीर्वाद अनि देवताहरूको आशीर्वाद, पितृहरूको आशीर्वाद नभइकन हामीलाई त्यो ऊर्जा प्राप्त हुन सक्दैन। कुनै पनि कार्य हाम्रा सिद्ध हुन सक्दैनन्। त्यसले गर्दा हाम्रो जीवन अत्यन्त उच्च स्थानमा पुग्नका निमित्त, हाम्रा कार्यहरू पूर्ण गर्नका निमित्त आशीर्वादको नै आवश्यकता पर्दछ। त्यस कारणले गर्दाखेरि आफूले सेवा सम्मान गरेर मातापिताहरूको आशीर्वाद त सदा सर्वदा लिनुपर्दछ। तर यो दिनमा गरेका कर्महरू विशेष रहने भएका कारणले गर्दा अब कुशेऔँसीको दिन हो। त्यस कारणले गर्दा सक्षम सन्ततिहरूले त्यो दिनमा मातापितालाई काम नलगाइकन आफै आज हामी भोजन निर्माण गर्छौँ, आफै हामी प्रसादी निर्माण गर्छौँ भनेर सन्तानहरू आफै लागि परेर मेवा मिष्टान्नहरू बनाएर चाहिँ यसरी विशेष गरेर मातापिताको सम्मान गर्नुहोला। मातापिताको सम्मान गर्नाले नै आज देवता पितृहरू सबै प्रसन्न बन्नुहुन्छ र गदगद बनेर सदा सर्वदा आशीर्वाद प्रदान गर्नुहुन्छ। यही कामना व्यक्त गर्दै यहाँहरू सबैप्रति हामी सेवाभाव यहाँहरूको सदा सर्वदा रहिरहोस् भन्ने कामना गर्दै गर्दै यो कुशेऔशी बुवाको_मुखहेर्नेदिन, त्यसै गरेर मोती जयन्ती पनि यही दिन परेको छ। यी सबै पर्वहरूको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूको घरमा दुःख दरिद्रता सदा सर्वदा हटेर जाओस्, सदा सर्वदा सुख शान्ति र समृद्धिको वर्षा भइरहोस्, यही कामना गर्दै यी छोटा बाणीहरू यहीँ विश्राम गरौँ। हरये नमः। ओम पितृभ्यो नमः। देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। पितृभ्यो नमः।